सुधार्ने एउटा सानो आशा तिमीमा राखेको छु। तिमी पनि अमेरिका गएर फर्केर आउँदैनौ होला भन्ने लागेको थियो, सम्झेर आयो। थाहा पायो होला नि आमाको काख कति प्यारो हुँदो रहेछ भनेर। हेर, दाह्री पालेर कस्तो बुढो देखेको तिमीलाई। भ्रष्टाचारी देशद्रोहीलाई टुडी खेलमा राखेर एक एक गरी हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी भन्छौ। तिम्रा दाईहरूदेखि चाहिँ अलि होसियार रह। तिमीहरूका दाई अङ्कमाल गरेर पछाडिबाट लात हान्न सिपालु छन्। पत्रकारिता गर्दा धेरै पीडितहरूको पीडा बुझे, आज देश र नेपाल आमाको पीडा बुझेर अघि बढेका छौ। तिमीलाई आशीर्वाद त छँदैछ। तिम्रा दाईहरूले धेरै पटक मेरो कसम खाएर देश बनाउँछु भनेर मलाई धोका दिएका छन्। अब यो देश बनाउन तिमीलाई मेरो कसम, नेपाल आमाको कसम, देशको स्वाभिमान अस्तित्वलाई ख्याल गर्दै अघि बढ्नु। आलोचना भन्दा अभ्यास बढी गर, मस्ती भन्दा मेहनतमा रमाउन सिक, आफ्नो कार्यकर्तालाई पार्टीको भन्दा देशको झन्डा बोक्न सिकाऊ, भेला सम्मेलन पार्टीमा भन्दा सामाजिक काममा श्रमदान गर्न सिकाऊ, पार्टीको शपथ भन्दा देशको राष्ट्रिय गान गाउन सिकाऊ, स्वतन्त्र पार्टीले समृद्धि सुशासनको लागि सङ्घर्षको पाठ सिकाओस्। जय राष्ट्र, जय स्वाभिमान।